यो चाहिँ के छ भने राष्ट्रको चाहिँ परीक्षाको घडी छ। मुलुक चाहिँ के छ भने कोल्याप्स हुन सक्छ यदि अहिले चाहिँ हामीले यो नौ युवा पुस्ताको आकाङ्क्षा, लेजिटिमेट जुन उनीहरूको आकाङ्क्षा छ, लेजिटिमेट एसपिरेसन छ, it has to be institutionalize through the legal and structural mechanism। त्यसको स्ट्रक्चरल ग्यारेन्टी, जस्तो उनीहरूले चाहेको चाहिँ एउटा फ्रिडमको ग्यारेन्टी, तर एउटा चाहिँ यो जुन स्ट्रक्चरल जुन करप्सन छ, जुन भ्रष्टाचार र कुशासनले इन्ट्रेन्च छ हाम्रो सिस्टमभित्र, त्यसलाई चाहिँ के छ भने त्यसलाई हटाउनु पर्यो। भ्रष्टाचार मुक्त प्रशासन, सुशासन हामीले ग्यारेन्टी गर्न सक्नु पर्यो। यो सरकारले नै सबै कुरो गर्न सक्दैन। यो सरकार त के हो भने अहिले एउटा चुनाव गराउने, तर चुनाव एउटा सक्सेसफुली हामीले कन्डक्ट गर्न सक्यौँ भने मुलुक एउटा फेरि एउटा सस्टेनेबल एउटा चाहिँ डेमोक्रेसीको बाटोमा, सस्टेनेबल पिसको बाटोमा, एउटा पोलिटिकल स्टेबिलिटीको बाटोमा गयो भने मुलुक फेरि उठ्ला नि त, मुलुक बन्छ नि। मिनिमम एउटा ग्यारेन्टी त चाहियो नि। उपलब्धि त अब यो एउटा मुलुक चाहिँ के छ भने नसोचेको कुरो भयो। यो चाहिँ कसैको माइन्डमा कसैले प्लान होइन, यो प्लान कुरा होइन। यो चाहिँ जेनजीले पनि यसको लागि आन्दोलन गरेको होइन, विषय नै होइन।
जेनजीले सोचेको विषय नै होइन, यो
जेनजीको माइन्डमा पनि यो थिएन, उनीहरूको त्यो एजेन्डा पनि थिएन। तर मुलुकमा चाहिँ एउटा अनहोनी परिस्थिति निर्माण भयो, एउटा अनर्थ देखियो।